नमस्कार, अहिले हामी सप्तरङ्गी एचडी टेलिभिजनमा छौँ र लकडाउन अपडेटमै छौँ र यसमा पनि अहिले यो कोरोनाको कारणले सबै त्रसित छ, घरमा छ र घरमा बसिरहेको अथवा बन्दाबन्दीको रूपमा घरमा रहेको अवस्थामा पनि हाम्रा भविष्यका कर्णधार बालबालिकाहरू उहाँहरूले कसरी पढ्नुभएको छ अथवा पढ्नुभएको छैन, खेलिरहनु भएको छ अथवा आमा बाबासँग सँगसँगै आमा बाबाका जस्तै कामहरू सिकिरहनु भएको छ, के गर्नुभएको छ, त्यो कुरा हामी प्रत्यक्ष रूपमा जम्का भेटकै रूपमा हामी गाउँघर घर घरमा पुगिरहेका छौँ र त्यस क्रममा आज हामी यहाँ आइपुगेका छौँ र यहाँहरू हुनुहुन्छ, जे कुरा भन्नुहुन्छ उहाँहरूले भन्नुहुन्छ, हामी त्यही कुरा कसरी बिताइरहनु भएको छ त्यो सोध्नेछौँ। सबैभन्दा पहिला त म तपाईँको नाम सोध्छु, तपाईँको नाम के हो?
प्रविधि देवकोटा।
प्रविधि देवकोटा। र बाबा मम्मीको नाम के हो?
बाबाको नाम महेश देवकोटा र मम्मीको नाम विनिता देवकोटा।
अनि अहिले तपाईँहरू स्कुल गइरहनु भएको छैन, घरमा बसेर के गर्नुभएको छ?
घरमा बसेर मम्मी बाबालाई सहयोग गरिरहेको छु।
अनि मम्मी बाबालाई सहयोग पनि हो र अहिले किन तपाईँहरू पढ्नुभएको किताब त छ, किताब कापी छ, सबै पढिरहनु भएको छ र कस बेला सघाउनुहुन्छ र कस बेला पढ्नुहुन्छ, के गरिरहनु भएको छ? तपाईँको स्कुलको पनि नाम भन्नुहोस् त।
मेरो स्कुलको नाम जनज्योति विद्या मन्दिर हो। अनि मैले चाहिँ बिहान र साँझ दिउँसो एकछिन पढ्ने अनि बिहान खाना खाइसकेपछि मम्मी बाबाको सहयोग गर्ने र दिउँसो केही बेर खेल्ने, टिभी हेर्ने गर्छु।
अनि कति क्लासमा पढ्नुहुन्छ?
म अब 7 क्लासमा जान्छु।
अनि त्यो सहयोग गर्छु भन्नुभयो, त्यो सहयोगै हो कि तपाईँले के सहयोग गर्नुहुन्छ बाबालाई, के सहयोग गर्नुहुन्छ त मम्मीलाई?
मम्मीलाई घर बढार्ने, भाँडा मिच्ने र बाबालाई बारीको काममा सहयोग गर्छु।
ल, धेरै राम्रो। त्यसपछि पढ्नुहुन्छ, चित्र बनाउनुहुन्छ र यो बन्द किन भयो र अझ के गर्दा राम्रो होला?
यो बन्द कोरोना भाइरसको कारणले भयो र कोरोना भाइरसको बेलामा हामी घरमा बस्ने, बाहिर ननिस्किने, बाहिर निस्किनुपर्छ भने पनि मास्क लगाएर निस्किने अनि त्यसपछि त्यही गर्नुपर्छ।
धेरै राम्रो, तपाईँलाई पनि धेरै कुरा थाहा रहेछ। अब म नजिकै बसेर फेरि मुस्कुराउनु भएको छ। अब दुई बहिनी हुनुहुन्छ, तपाईँको नाम के हो सबभन्दा पहिला?
मेरो नाम प्रकृति देवकोटा हो।
प्रकृति देवकोटा। अब बाबा मम्मीको नाम त भनिसक्नु भएको छ बहिनीले, तपाईँ पनि बस्नुभएको छ घरमा र यो किन घरमा बस्नुभएको छ?
यो कोरोनाको बेला भाइरस सर्छ भन्ने डरले सबै घरमा बसेको छ, त्यही भएर हामी पनि बसेको छौँ।
दुई बहिनीको एउटै स्कुल हो कि तपाईँ प्लस टूमा पढ्नुहुन्छ जस्तो छ, कहाँ पढ्नुहुन्छ?
म प्लस टूमै पढ्ने हो, गोर्खा कलेजमा पढ्छु म।
गोर्खामा पढ्नुहुन्छ। त्यसपछि गोर्खाले अहिले अनलाइन पनि पढाएको छ भन्छ नि।
हजुर, एउटा जित्सी मिट भन्ने एप छ, त्यही एपबाट हप्ताको 6 दिन जति टाइम टेबल मिलाएर हामी अनलाइन क्लास पढिरहेछौँ।
अनि यो अहिले घरमा बसेर अनलाइनमा पढ्दा नयाँ कस्तो अनुभूति भएको छ, अथवा त्यहाँ क्लासमै गुरुहरूले पढाएको अथवा सरले म्याडमले पढाएको जस्तो छ कि अनलाइनमा यहाँ बसेर पढ्दाखेरि पनि केही कुरो सिकिँदो रहेछ, के लाग्छ?
अब क्लास जति त त्यति राम्रो त हुँदैन होला, तर अनलाइन पनि ठिकै भइरहेछ। अब प्रेजेन्टेसन त्यो वाइज हामीलाई देखाइरहेर पढाइराख्नु भएको छ, अडियो हुन्छ, अब नजानेको कुरा सोध्न मिल्छ, अनि त्यस्तै गर्दै भइरहेछ।
तपाईँले अहिले हामी अन्यत्र जाँदाभन्दा तपाईँले अब यो अनलाइन पढिरहेको नयाँ कुरा पनि राख्नुभयो। यो अनलाइन पढ्दाखेरि प्रत्यक्ष नभए पनि तपाईँले आफूलाई आत्मविश्वास, यसरी पढेर पनि म सफल हुन सक्छु, जुन दिन परीक्षा होला अथवा जुन दिन कुनै दिन त कोरोना त अलिकति समाधान त होला, के भन्नुहुन्छ?
होला, समाधान त जस्तो भइरहेछ राम्रै।
अब दुई बहिनी बस्नुभएको छ, सरसफाइको बारेमा त सोध्नु परेन, अब अरू बाँकी कुरा बहिनीले त सघाउँछु भन्नुभयो, तपाईँ के गर्नुहुन्छ त?
म त्यही हो, अब पानी ल्याइदिने अनि त्यही पकाउनमा अलिअलि सहयोग गर्ने। त्यही।
तपाईँले के सिक्नुभयो मम्मीसित र के सिक्नुभयो बाबासित, ल भन्नुहोस्।
मम्मीसित अलिअलि पकाउन सिकेँ जो मैले जान्दैन थिएँ पहिला। बाबासँग पनि त्यस्तै बारीको कामतिर।
ल, धेरै राम्रो। तपाईँहरू पढ्नुहोस्, अझै सिक्नुहोस् र खाली समयमा टेलिभिजन वा मोबाइलमा कतिको बढी ध्यान जान्छ?
अलि त ध्यान त जान्छ नै, जान्छ भनौँ।
अब सकारात्मक कुरा हेर्दाखेरि राम्रो हुन्छ, जसरी फुलहरू फुलेको हेर्दा आनन्द हुन्छ अथवा पन्छीहरू उडेको हेर्दा आनन्द हुन्छ, त्यही तरिकाले राम्रा कुरा हेर्दा राम्रो हुन्छ। धेरै यति मान्छेहरू बिरामी परिरहेका छन् भन्नुभन्दा यति मान्छेहरू सन्चो भइरहेका छन् भन्नेतिर कतिको केमा ध्यान जान्छ तपाईँको? सन्चो भइरहेकोतिर ध्यान जान्छ कि बिरामी भइरहेकोतिर ध्यान जान्छ?
त्यो दुवैतिर जान्छ ध्यान त, तर सन्चो भएकोतिर ध्यान जान्छ धेरै।
धन्यवाद। सन्चो भएतिर ध्यान जान्छ र सकभर हामी बिरामी पनि हुने छैनौँ। र यसको सँगसँगै अब मुस्कुराइरहनु भएको छ, अब नाम त भनिसक्नु भएको छ र पनि म फेरि एउटा हाम्रो सप्तरङ्गी एचडी टेलिभिजन तपाईँहरूले हेर्नुहुन्छ र युट्युब अनलाइन आदि इत्यादिमा पनि हेर्न सकिन्छ साथीभाइहरूको फेसबुकमा। र तपाईँ यो सप्तरङ्गी टेलिभिजन अथवा यसको कतै हेर्नुभएको छ कि छैन?
मैले त्यो युट्युबमा यसो हेरेको थिएँ, टेलिभिजनमा त हेरेको थिएँ, युट्युबमा त्यो कार्यक्रमहरू यसो।
तपाईँले युट्युबमा हेरिरहनु भएको छ, युट्युबमा हेर्दाखेरि कस्तो लाग्यो? यो दाङबाट हामी सुरु सुरु गर्दैछौँ यो टेलिभिजन र यो पनि अहिले त युट्युब पनि त संसारका सबै साथीभाइहरूले हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। त्यसैले टेलिभिजन हुनेहरूले टेलिभिजनमै हेर्नुहुन्छ र यसरी हेर्ने क्रममा तपाईँ अरू तपाईँलाई केही सुझाव दिन छ कि?
छैन, एकदम राम्रो छ। आफ्नो एक त हाम्रो दाङको दङ्गाली भनेपछि हामीलाई यत्तिकै पनि राम्रो भइहाल्यो र स्तरीय छ, राम्रै छ। बिस्तारै त्यो हुँदै जाने हो, अहिले एकैचोटि ठुलो खोजेर पनि भएन होइन, बिस्तारै एकदम राम्रो हुँदै गएको छ, राम्रो छ।
यो बन्दाबन्दीकै अपडेटमा भएको हुँदा यो तपाईँलाई कस्तो लागेको छ यो बन्दाबन्दी?
बन्दले त साह्रै नराम्रो लागिरहेको छ। हुन त हामी हाउसवाइफ हो, घरमै बसिराख्ने हो, त्यही पनि अब डर त्रास केही नभएर घरमा बस्ने भने अर्कै हुँदो रहेछ। अब यो डर त्रास बच्चाहरू पनि घरमै छन्, अन्यल जस्तो पुरा। अब सानो बच्चाहरू छन्, सानो बच्चाहरू घरमै बसिराख्दाखेरि पुरै अन्यल जस्तो, कतै निस्किँदा पनि गाह्रो, अब केही भइहाल्छ, अब कस्तोलाई छ थाहा नै हुँदैन, त्यही भएर गाह्रो भइरहेछ। बन्द सकियो हुन्थ्यो भन्ने भइरहेछ।
अब तपाईँ हामीले त बन्द सकियोस् अथवा कोरोनालाई हामी जितौँ भन्ने हो र यसलाई जित्ने सबैभन्दा बलियो हतियार भनेकै घरमा बस्ने रहेछ र दूरी कायम गर्ने रहेछ, सरसफाइ र पोसिलो खानामा नै ख्याल गर्नुपर्ने रहेछ। र सन्तानहरू खुसी हुनुहुन्छ, तर सन्तानको समेत जिम्मेवारी भएको हुँदा आमाले अलिकति यसरी भनिदिँदा अरू आमाहरूलाई सकारात्मक कुरोतिर अब कुरा गरौँ त तपाईँलाई यसमा यो कोरोनाले ल्याएको सकारात्मक कुरा भन्नुहोस् त।
अब सबै परिवारसँगै बस्न पाइएको छ होइन। अब कति त अब कामकाज गर्ने होइन, कति बच्चाहरूलाई टाइमै नदिने पनि, त्यस्तोमा सबै परिवार एकै ठाउँ जम्मा हुन त पाइएको छ, एउटा कुरा त्यो भनौँ। अब अरू त खासै त्यस्तो लाग्दैन मलाई, अब गाह्रो भइरहेछ। अब सबै हाम्रो घरमा मात्रै नभएर बाहिर निस्किँदा व्यापार बिजनेस संसार हामीलाई जे चिज किन्दा पनि अहिले त्रास, पुलिस आउँछ कि अहिले पुलिसले हामीलाई केही गर्ने हो कि, एउटा सामान्य चिज किन्दाखेरि पनि हिँडडुल गर्दाखेरि पनि गाह्रो होइन, घरमै बसिराख्दा गाह्रो त गाह्रो भइरहेछ।
अब घरमा बसिरहँदा अलिकति, तर यसलाई के रूपमा पनि लिन सकिन्छ भन्छन् अहिले विज्ञहरूले भन्दा, जसरी हामी योग ध्यान अथवा अरू कार्यक्रम अथवा यो बिचमा पढ्नुपर्ने त्यही टेलिभिजनमा पनि सकारात्मक कार्यक्रमहरू आइरहेका हुन्छन्, ती कार्यक्रमहरू हेर्दा कसो होला?
त्यो हेर्दा त राम्रो हो होइन, राम्रो हो, त्यो नराम्रो पक्ष मैले भन्दिनँ। तर मलाई लागेको कुरा के भने अब जे पनि निस्फिक्री भएर गरेको र अब यो बन्धनमा बसेर गर्दा फरक हुँदो रहेछ। हामी त घरमै बस्ने हो प्रायः होइन, हामी त हाउसवाइफ हो, घरमै बसिरहेको छौँ। अरू बेला घरमा बस्नु र अहिले घरमा बस्नु धेरै फरक छ कि। अब अहिले त्रासले बसिरहेको छौँ हामी, त्यो बेला पनि शान्तसँग बसिरहेको हुन्थ्यौँ, त्यो लाग्छ।
यो सबै त्यस बेला पनि बसिन्थ्यो, यस बेला पनि बसिन्थ्यो।
तर त्यो बेलाको बसाइ अर्कै थियो।
अब कहिले हामी अब 2-4 दिन अब यसो मिटिङ सिटिङ भन्थ्यौँ, हिँड्थ्यौँ, बजारमा सामान ल्याउँथ्यौँ ओर्थ्यौँ, आफ्नो निस्पिक्री के डर त्रास केही थिएन। बच्चा बच्ची त स्कुल जान्छन् आउँछन्, अब के खाजा खुवाऊँ तिनीहरूलाई, त्यो त्यस्तो हुन्थ्यो। अब अहिले बच्चा बच्ची पनि घरमै छन्, अब कति बेला टिभी हेरेर आउँछन्, कति बेला मोबाइल खेलाएर आउँछन्। अब यिनको पढाइ अब ठुलो त ल अब उसले अनलाइन पढिरहेको छ होइन, अब त्यो अब सानी बिचरा त स्कुल जानु पनि छैन, अब के हुने यिनको भविष्य भने त्यो टेन्सनले गर्दाखेरि त्यो बस्दा पनि खासै उ नलाग्ने रहेछ कि रमाइलो नलागेको मेरो विचारमा।
अब यिनीहरूको भविष्य मात्रै होइन, संसारका सबै बालबालिकाहरूको र सबै मानवको भविष्यको कुरा हो। र एक खालले के सोचौँ त भन्दा हामी अलि स्वस्थ भएर जति बाँच्ने हो, यो कोरोनाले हामीलाई जति घरमा बसालेको छ त्यति बढी बाँचेछौँ भने फेरि त्यो टेन्सन पनि गर्नु पर्दैन। हुन्छ विनिता वैद्य देवकोटाज्यू, अब यसपछि म महेश देवकोटाज्यू, त्यही भन्नुभएको छ कान्छी छोरीले। र अब म महेशजीको के छ विचार? यो तपाईँ पनि त घरमै बसिरहनु भएको छ, घरमै बस्नुहुन्छ र तपाईँको यो बसाइ सम्बन्धमा र अहिलेको बन्दाबन्दी सम्बन्धमा भनाइ के होला?
बन्दाबन्दीले चौतर्फी नोक्सानी पारिरहेको छ हर क्षेत्र, योबाट कुनै पनि अछुतो बस्नै सकेको छैन। बन्दाबन्दीले सबैको आय स्रोतहरूदेखि लिएर खाने पिने बस्ने कुनै चिजमा सहज बनाएको छैन। हुन त व्यवस्था छ, यदि घरमा नबस्ने हो भनेपछि अनाहकमा हामी सबैको मृत्यु हुने, समुदायहरूमा मृत्यु हुने, समुदाय नै स्वाहा पार्नभन्दा आफ्नै घरमा सुरक्षित साथ बस्दा अरूलाई पनि नसर्ने, देशमा देशको खर्च पनि बच्ने, सबै चिजबाट यो बन्दाबन्दी अति नै राम्रो छ। तर बन्दाबन्दी कति दिन बस्ने त? 1 महिना, 2 महिना, 4 महिना अनिश्चितता भयो। त्यो अनिश्चिततालाई मेटाउनको लागि अब टेस्टहरू जुन छन् तिनीहरूलाई बढाएर समुदायहरूमा अझै पनि चेतना जागिसकेको छैन। घरमा किन बस्ने, बाहिर निस्किँदा त केही पनि हुन्न भन्ने खाले जुन भावना छ त्यसलाई मेटाउनतिर हिँड्नु पर्यो। अनि हामीहरू जुन किसिमले बन्द जेलमा बसेको जस्तो हामीहरूलाई अनुभव भइरहेछ, त्यो चिजलाई मेटाउने प्रवृत्तिबाट हामी जान सक्यौँ भनेपछि सबैलाई सहज हुन्थ्यो। तर सबभन्दा बच्ने एउटा उपाय के भयो भनेपछि लकडाउन, घरमै बसौँ, अरूलाई पनि नसारौँ, आफू पनि सुरक्षित हौँ भन्ने जुन पन छ त्यो राम्रो छ। तर कति दिन बस्ने त्यसले अलिकति अप्ठ्यारो पारेछ कि जस्तो मलाई लागिरहेछ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी HD television.
धन्यवाद महेशजी। उहाँ अहिले आर्थिक रूपमा सहकारीहरूमा, बैङ्कहरूमा प्रशिक्षकको रूपमा पनि एउटा अर्थविज्ञकै रूपमा पनि हुनुहुन्छ र प्रशिक्षण दिन जानुहुन्छ, तर अहिले बस्नुभएको छ र यो अवस्थामा यसले पार्ने अर्थतन्त्रमा जस्तो कतिले के भन्छन् भन्दा इन्धनको आयात घटेको छ अथवा वातावरण सफा भएको छ, वातावरणसँग भन्दा इन्धनको आयात घट्ने लगायतका विदेशबाट हामी महँगा गाडी किन्ने र महँगो आचरण गर्ने र नेपालीले नेपालको भन्दा पनि विदेशी मदिरा अरबौँ रुपियाँको आएर भित्रिने खाने र अहिले त्यो कुरो त रोकिएको छ। यसमा यो कोरोनाले पारेको सकारात्मक असरको अर्थतन्त्रमा पारेको सकारात्मक असर सम्बन्धमा केही भनिदिनुहुन्थ्यो कि?
यसको सकारात्मक असर त कस्तो भयो भनेपछि जस्तो सफा सुग्घर चिज, दूरी कायम गर्ने, अरूसँग जनसम्पर्कमा बढी बस्ने, फोहोर नहौँ, टच नगरौँ, जताकतै पुकार खाने थुक्ने जस्ता चिजहरू तिनी सकारात्मक छन्। नकारात्मक चिजहरू त यसको धेरै असर छ। जस्तो देशकै चिजबाट हेर्ने हो भनेपछि हामी जुन रेमिटबाट चलेको देश र भन्सार ट्याक्सबाट चलेको चिजहरूमा उद्योग व्यवसायहरू सब धराशायी अवस्थामा हिँडिरहेछ, जसले गर्दा ट्याक्सहरूको चिजमा अप्ठ्यारो छ। भन्सारहरूबाट ट्रान्जेक्सन घटेको कारणले गर्दा भन्सारको आय घटिरहेको छ। अनि अर्को चिज रेमिटबाट आउने चिजहरू यहाँ सर्वसुलभले आउन सकिरहेको छैन, मान्छे म्यान पावरबाट फर्किरहेको अवस्था छ भनेपछि देश चलाउनलाई अप्ठ्यारो स्थिति छ। र आफै बाँच्न पनि यहाँ जुन रोजीरोटी गरिकन सबै खाने, दैनिक ज्याला मजदुरीहरू गरेर खाने मान्छेहरूलाई बाँच्न कोरोनाको रोगले मार्ने भन्दा पनि भोकले मार्ने स्थिति सिर्जेको जस्तो मलाई लाग्छ। यो कति दिन हुने हो अझ पनि थाहा छैन। एक महिना दुई महिना गर्दा गर्दै अब जेठभरि हुनसक्छ, असार साउनै जान सक्छ, अझ झन् बढ्दो स्थितिमा छ। दाङमा त छैन कि भनेर हामी ढुक्क भएर बसिरहेका थियौँ। अहिले अब 3 जना भेटियो भन्छन्, यो 3 जनाबाट थपिँदै जाने हो।
मृत्यु नै भइसक्यो।
त्यसकारणले हामी जति सक्यो सजग भएर बसौँ, मान्छेको सम्पर्कमा कम जाउँ, घरमै बसौँ, सुरक्षित बसौँ भन्ने मलाई लाग्छ।
अन्तमा सप्तरङ्गी एचडी टेलिभिजनको सम्बन्धमा र शिक्षा क्षेत्रमा यसले जसरी अनलाइन क्लासले अलिकति केही गर्यो र केही घरमा बसेर पनि तपाईँ आफै शिक्षासँग सम्बन्धित बाबा मम्मी जो दुवै पढे लेखेको हुनुहुन्छ, त्यसले गर्दा आफ्ना बालबालिकालाई कसरी ध्यान दिइरहनु भएको छ बाल मनोविज्ञान तर्फबाट अलिकति केही?
होइन, यिनीहरू त कस्तो भयो भनेपछि पढ्न पर्छ भन्ने भावना हुँदा हुँदै पनि जुन यिनीहरूलाई सरहरूले दिने होमवर्कहरू, पढाइ द्रुत गतिमा जाने बेला बच्चाहरूको पठन पाठन अर्कै किसिमको हुन्थ्यो। अबको कन्टेस्टमा त्यो चिज छैन। बिहान जस्तो उठ्ने समयमा 9 बजी यिनीहरूलाई स्कुल पुग्नुपर्ने हुन्थ्यो, अब स्कुल जानु छैन, ढिलो सुत्ने, ढिलो उठ्ने, अनि आफ्ना जुन नित्यक्रमहरू गर्न चिजबाट यिनीहरू वञ्चित भइरहेका छन्, चाहँदैनन्। उठेपछि अब यिनीहरूलाई जस्तो होमवर्कको कुरो, पढाइ, अब कति त जाँच सकेर बसिरहेछन्, अघिल्लो कोर्सहरूको रिजल्ट भएको छैन, अनि पढाइ पनि त्यही किसिमले बढेको छैन, किताबहरू छैनन्, जसले गर्दा अब तिनीहरूको जुन पढ्ने वातावरण भन्दा पनि नेट टिभीतिरै बरालिने जस्तो मैले देखेको छु। अब यो धेरै दिनसम्म रहँदा अलिकति बालबालिकाहरूमा मनोवैज्ञानिक हिसाबले नै अब पढ्न पर्दैन कि, अब स्कुलै जान नपरे हुन्थ्यो कि भन्ने भावना विकास हुन्छ कि जस्तो मलाई लागिरहेको छ। तर स्कुल खोल्ने पनि कसरी खोल्ने? लकडाउनले यति सुरक्षित भइरहेछौँ, यति सुरक्षित हुँदाहुँदै पनि 283-84 जना कोरोना सङ्क्रमित पुगिसके भन्ने सुनिन्छ। अब यसले भयावह ल्याउँछ कि भनेर बस्नै पर्नेछ। बस्दा स्कुलको जस्तो वातावरण घरमा पढ्ने नभएको हुनाले यिनीहरूलाई पढाइमा अलिकति अप्ठ्यारो सिर्जना भएको जस्तो मलाई लाग्छ।
धन्यवाद। हामी सप्तरङ्गी एचडी टेलिभिजनको यो बन्दाबन्दी विशेष कार्यक्रममा छौँ र बन्दाबन्दी विशेषको सँगसँगै पनि शिक्षा क्षेत्रमा पारेको असर र अभिभावक एवं विद्यार्थी सँगसँगै बसेर यो नयाँ तरिकाले हामी सँगै बसे जस्तो चौतारीको गफगाफ जस्तो भएपछि मान्छेलाई सजिलो हुन्छ, अहिले सहजता हुन्छ। हामी यहाँ आइपुग्दा कतिपय ठाउँमा पुग्दा होइन टेलिभिजनभन्दा बोल्दा अलिकति अप्ठ्यारो मान्नुहुन्थ्यो, तर हामी यसै गरी बस्दा सबै प्रविधि, प्रकृति, विनिता, महेशजी सबै खुसीसँग रहनुभयो र हो पनि घरको सबैभन्दा ठुलो मूल आर्थिक रूपले अर्थतन्त्रको रूपमा सोच्नुपर्ने बाबा मम्मीको दायित्व र त्योसँग सँगसँगै फेरि सन्तानको उज्जवल भविष्यको कामना हामी कामना गरौँ। हामी यही तरिकाले बस्यौँ भने छिटोभन्दा छिटो कोरोनालाई मानवले जित्नेछ अथवा यसको खोप औषधि पत्ता लाग्नेछ र त्यसपछि हामी सुरक्षित हुनेछौँ। र अहिलेसम्म हामी लापरवाही त नगरौँला, तर पनि उपचारका विधिहरू छन्, ती विधिले सन्चो भएको छ। त्यसैले प्रकृति र प्रविधि यहाँहरू पनि खुसी रहनुहोला। यति भन्दै हामी यो बन्दाबन्दीको अवसरमा शिक्षासँग सम्बन्धित कार्यक्रमबाट सप्तरङ्गी टेलिभिजनमा प्राविधिक अथवा क्यामेरामा मित्र हुनुहुन्छ नारायण नेपाल र म लोकराज पराजुली दुवै बिदा चाहन्छौँ। नमस्कार।